यदि कुनै पनि मान्छेको मन चञ्चल छ, यदि कुनै पनि मान्छेको दिमागबाट चाहिँ धेरै किसिमका विचारहरू आइरहन्छन्, काम गर्नुभन्दा अगाडि हजारौं विचारहरूले मान्छेलाई पिरोलिरहेको हुन्छ भने त्यो विचारलाई कसरी नियन्त्रण गर्ने, आफ्नो मनलाई चाहिँ कसरी नियन्त्रण गर्ने त, नाना थरी चाहिँ दिमागलाई चाहिँ कसरी सान्त्वना गर्ने त, कसरी कन्ट्रोल गर्ने हैन, कसरी त्यो नाना थरीका विचारलाई चाहिँ कसरी समाधान गर्ने त, कसरी थोरै विचारहरूको लेभल चाहिँ कसरी घटाउने त भन्ने विषयमा रहेर मैले डिस्कसन गर्न गएको छु। एक नम्बरमा श्रीकृष्णजी भन्नुहुन्छ, तपाईँले अहिले हुन्छ नि वर्तमानमा चाहिँ ध्यान दिनुहोस् हैन। तपाईँले धेरैजसो चाहिँ मान्छेले धेरैजसो सोच्ने भनेको के हो भन्दाखेरि भोलि के होला, भोलि के होला, भोलि के होला भनेर। भोलिको कुराहरू तपाईँ छोड्नुहोस्, तर तपाईँ अहिले जुनसुकै कामहरू अहिले गरिरहनु भएको छ, अहिले प्रेजेन्ट टाइममा चाहिँ, अहिले वर्तमान अवस्थामा चाहिँ जुन तपाईँले कामहरू गरिरहनु भएको छ त्यो कुरामा चाहिँ तपाईँले फोकस गर्ने गर्नुहोस्। भोलि के हुन्छ भन्ने कुरा त तपाईँले आज गरेको तपाईँको कर्मले बुझाउने कुरा हो। आज तपाईँले कस्तो कर्म गरिरहनु भएको छ।